हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। आज हामी पढ्दैछौँ बिबिएस फोर्थ इयरको बिजनेस रिसर्च। आज हामी पढ्दैछौँ बिजनेस रिसर्च एन्ड मेथोडोलोजिज। यसको हामी फर्स्ट च्याप्टर पढ्न गइरहेका छौँ। आज हामीले फर्स्ट च्याप्टरको बारेमा छलफल गर्नेछौँ। हाम्रो यस बुकमा छवटा च्याप्टर छ। छवटा च्याप्टरमा हामीले 50 मार्क्सको क्वेसन एटेम्प्ट गर्न पर्ने हुन्छ भने 50 मार्क्सको चाहिँ हाम्रो प्र्याक्टिकल हुन्छ, हाम्रो प्रोजेक्ट वर्क हुन्छ हाम्रो 50 मार्क्सको चाहिँ। त्यही भएर आज हामी पढ्नेछौँ। 50 मार्क्समा पनि हामीले कम्तीमा पनि 15देखि 17 मार्क्ससम्मको एन्सर्स को लागि हामी आज एटेम्प्ट गर्नेछौँ। आज हाम्रो फर्स्ट च्याप्टरले नै 15देखि 17 मार्क्ससम्मको मार्क्स चाहिँ क्यारी गर्नेछ। आज हामी त्यही विषयमा छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल, यहाँहरूलाई कुन च्याप्टरको भिडियो चाहिएको छ, कुन सब्जेक्टको भिडियो चाहिएको छ, त्यो पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हजुरहरूलाई म आफू पनि सिक्दै र हजुरहरूलाई पनि सिकाउँदै गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। रिसर्चको लागि चाहिँ हामीलाई मेन भनेको रिसर्च भनेको के हो भन्ने कुरा जान्नु पर्यो। अनि रिसर्चको नेचर्स कस्तो छ, अनि रिसर्चको टाइप्सहरू के के छन् भन्ने कुराहरू पनि हामी यहाँ छलफल गर्नेछौँ। रिसर्चमा मेन भनेको साइन्टिफिक रिसर्च पनि रहेको छ। साइन्टिफिक रिसर्च भनेको के हो र यसको फिचर्सहरू के कस्तो रहेको छ भन्ने कुरा हामी मेन अध्ययन गर्नेछौँ। र रिसर्चको टाइप्स कतिवटा छ र बेसिक रिसर्च र एप्लाइड रिसर्च भनेको के हो भन्ने कुराहरू पनि हामी मेन फोकस गर्नेछौँ। अनि त्यसपछि हाम्रो रहेको छ साइन्टिफिक रिसर्चको पर्पोज, प्रोसेस र क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभ रिसर्च पनि मेन हाम्रो रहेको छ फोकसमा। अनि हाम्रो म्यानेजमेन्ट अफ रिसर्च, रिसर्च म्यानेजमेन्टको के हो, कस्तो छ यसको नेचर्स भन्ने कुराहरू पनि हाम्रो मेन रहेको छ। र अर्को रहेको छ हाम्रो applying scientific thinkings, ethical conversations of research, ethical issues in management research। यो चाहिँ हजुरहरूले भिडियो पज गरेर पढ्न तथा लेख्न पनि सक्नुहुनेछ। क्वालिटेटिभ रिसर्चको रहेको छ यहाँ, मेथड्स अफ क्वालिटेटिभ रिसर्च रहेको छ यहाँ।